समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष नजिकिँदै गरेको मोहिनी एकादशी कहिले परेको छ, यसका तिथिमिति के रहेका छन्, यसका व्रतविधि के रहेका छन्, विशेष गरी मोहिनी एकादशीका दिन व्रत बस्नाले हामीलाई के कस्ता पुण्यफल प्राप्त हुन्छ, एकादशीको दिन हामीले यस नजिकिँदै गरेको मोहिनी एकादशीको दिन हामीले पुरानाले जे जति व्रत बस्दै आइरहनु भएको छ उहाँहरूलाई ठिक छ, तर नयाँले बस्न मिल्छ कि मिल्दैन, नयाँ व्रत थालन गर्न मिल्छ कि मिल्दैन, यसका पवित्र पावन दिनका दिन हामीले बिहानदेखि बेलुकासम्म के कस्ता कुराहरू गरेर अगाडि बढ्नु पर्दछ त, यसका नियम विधिहरू के रहेका छन् त भन्ने विषयमा आज भने हजुर समक्ष अत्यन्तै सुन्दर भिडियो लिएर म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र हजुरले भिडियो स्किप गर्नुभयो भने हजुरले खोजेका कुराहरू नपाउन सक्नुहुन्छ। स्किप गर्दाखेरि हजुरले खोजेका कुराहरू छुट्न सक्छन्, तसर्थ हजुरले स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर अवश्य पनि साथ दिनुहोला र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले यो भिडियो हेरिसकेपछि सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष भने सेयर गरेर अवश्य पनि पुर्याउनुहोला। र हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्नु पनि नबिर्सिनु होला भन्दै अब आउनु समादरणीय भक्त सज्जन, यो मोहिनी एकादशी कहिले परेको छ त भन्ने विषयमा चर्चा गरौँ र त्यसपछि यसका तिथिमितिको विषयमा चर्चा गरिसकेपछि यसका व्रतविधि नियम के हो, के खाने के नखाने, कहाँ जाने, कसरी व्रत बस्ने, दिनचर्याहरू कसरी बिताउने भन्ने विषयमा म अवश्य हजुरलाई बताउने नै छु। अब आउनु समादरणीय भक्त सज्जन, तिथिमितिबाट सुरुवात गरौँ। मोहिनी एकादशी वैशाख महिनाको शुक्ल पक्षमा पर्ने एकादशी यानि कि मोहिनी एकादशी। यसका तिथिमिति विक्रम सम्वत 2081 साल वैशाख महिनाको 25 गते बिहिबारको पावन दिनमा हामीले व्रत बस्नुपर्नेछ र यसै पवित्र पावन दिनका दिन मोहिनी एकादशी तिथि रहनु भएको छ। त्यसै गरी अङ्ग्रेजी समय अनुसार 2025 मे 8 तारिक बिहिबारका दिन मोहिनी एकादशी तिथि रहनु भएको छ। देश विदेशमा हुनेहरूले यस पवित्र पावन दिनका दिन मे महिनाको 8 तारिक बिहिबारका दिन व्रत बस्नुहोला र यस पवित्र पावन दिनका दिन 22 घडी 5 पला रहनु भएको छ। 22 घडी 5 पला भन्नाले 24 गते बुधबार 24 गते दिउँसोको 1 बजेर 5 मिनटदेखि एकादशी तिथि सुरु भएर 25 गते बिहिबार, 25 गते बिहिबार दिउँसोको 2 बजेर 11 मिनटसम्म एकादशी तिथि रहनु भएको छ। अब यो पवित्र पावन दिनका दिन हामीले व्रत बस्दाखेरि 25 गते बिहिबारका दिन व्रत बस्नु पर्यो, वैशाखको 25 गते बिहिबार। त्यसै गरी अङ्ग्रेजी समय अनुसार 2025 मे महिनाको 8 तारिक बिहिबारको पवित्र पावन दिनमा जे जतिले व्रत बस्दै हुनुहुन्छ, बस्दै आउनु भएको छ भने उहाँहरूले यस पवित्र पावन दिनका दिन बस्नु पर्यो र नयाँ बस्नेले पनि यस पवित्र पावन दिनका दिन बस्नु पर्यो। अब कसरी थाल्ने त, यसका नियम विधि के हुन् त भन्ने विषयमा म बताउँछु। मोहिनी एकादशी, मोहिनी एकादशी भन्ने बित्तिकै मोह मायालाई हरण गर्ने एकादशी, मोह माया लोभ लालच प्रपञ्चलाई हरण गर्ने एकादशी, जन्म मृत्युको चक्रबाट पार लगाउने, हामीलाई जन्मनु पनि हामी जन्मदै मर्दै जन्मदै मर्दै गर्नु परिरहेको छ भने अबदेखि यस पवित्र पावन दिनका दिन हामीले व्रत बस्यौँ भने हामीले जन्मनु पुनरपि जननम पुनरपि मरणम, जन्मदै मर्दै जन्मदै मर्नु गर्नु पर्दैन, भगवानको स्वधाम प्राप्त हुन्छ। हामीले खोजेका सुख शान्ति समृद्धि ऐश्वर्यहरू सबै भगवानको धाममा प्राप्त गर्छौँ। र यो मोहिनी एकादशीको दिन त हामीले एक जन्म होइन, दुई जन्म होइन, हजारौं जन्म अगाडिदेखि सञ्चित गरेर राखेका पापहरू, पहाडका ठुला ठुला थुप्राहरू पनि यस पवित्र पावन दिनका दिन व्रत बस्यौँ भने सबै भगवानले गोविन्दाय नमो नमः बनाइदिनुहुन्छ, सखाप बनाइदिनुहुन्छ। यति ठुलो महिमा बताइएको छ वैशाख महिनाको शुक्ल पक्षको एकादशीको त, यानि कि मोहिनी एकादशीको। यो गुरु वशिष्ठले रामलाई पनि भन्नुभएको थियो र यस पवित्र पावन दिनको दिन यस व्रत विधि धारण गरेर यस पवित्र पावन दिनका दिन व्रत बसेर यो विधिले पालना गर्यौ भने मोहमायाबाट टाढा रहन्छौ भनेर यसरी भन्नुभएको थियो। र राम भगवानले पनि व्रत सुरु गर्नुभएको थियो यही वैशाख महिनाको शुक्ल पक्षबाट। र यस्तै गर्दाखेरि जुन इच्छाले व्रत बस्नु भएको थियो त्यो इच्छा र आकांक्षाहरू भगवानको त पुरा भयो भने हाम्रो पनि अवश्यमेव हुन्छ र धेरै जनका यी कुराहरू पनि पुरा भएका छन्। यसका विशेष गरी व्रत कथा म पर्सि एकादशीको दिन हजुर समक्ष पस्किने, अवश्य मेवा हजुरले श्रवण गर्नुहोला। र अब विशेष गरी यो नयाँ थाल्दै हुनुहुन्छ भने अब यो मोहिनी एकादशी वैशाख नयाँ वर्ष 2082 सालको वैशाख महिनाको शुक्ल पक्षबाट यदि आजसम्म एकादशीको व्रत बस्नु भएको थिएन, अब आजबाट बस्न खोज्दै हुनुहुन्छ यो मोहिनी एकादशीबाट भने मिल्छ कि मिल्दैन त भन्दाखेरि हजुरले यदि अब नयाँ थालन गर्दै हुनुहुन्छ भने यो शुक्ल पक्षको एकादशीबाट हजुरले व्रत शुभारम्भ गर्न मिल्छ। र यस पवित्र पावन दिनबाट गर्नुभयो भने हजुरले सम्भव हुन्छ भने त यो शास्त्रमा के बताइएको छ भने 9 वर्षदेखि 81 वर्षसम्म एकादशीको व्रत बस्न सक्छौँ र बस्न मिल्छ भने बस्न सकिन्छ भनेर शास्त्रमा बताइएको छ। अब इदम शरीरम खरु धर्म साधनम भनेर पनि यता बताएको छ। अब हामीले सक्छौँ भने चाहिँ शास्त्रको नियम अनुसार हामीले 9 वर्षदेखि 81 वर्षसम्म व्रत बस्न सक्यौँ। तर हामीले यदि व्रत बस्न सक्दैनौँ, हामी रोगी भयौँ, अशक्त भयौँ, अहिले पहिले पहिले त 81 वर्षका बुवा आमाहरू तन्दुरुस्त हुनुहुन्थ्यो, हामी भन्दा हिष्टपुष्ट हुनुहुन्थ्यो, अहिले त अब त्यो छैन। 40 कटेपछि विविध रोगहरू, सुगर, प्रेसर, थाइराइड जस्ता विविध रोगहरू देखिन थाले। कम्तीमा पनि हजुरले व्रत बस्न सक्नुहुन्छ भने 14 वर्षसम्म बस्नुहोला। महिनामा जम्मा 2 दिन एकादशी आउँछ। यो एकादशीको दिन व्रत बस्दाखेरि धेरै वैज्ञानिक हिसाबले पनि फाइदा छ। म हजुरहरूलाई बार बार बताइरहेको छु भने शास्त्रीय हिसाबले पनि, धर्मका हिसाबले पनि धेरै कुराहरू फाइदा छ, पापहरू नाश हुने यस्ता विविध कुराहरू मैले हजुरलाई बताउँदै आइरहेको छु। हजुरले सम्भव हुन्छ भने कतिमा पनि 14 वर्षसम्म बस्नुहोला। सम्भव हुँदैन भने अब के गर्ने त भन्दाखेरि हजुरले एकादशीको दिन सङ्कल्प गर्दाखेरि मैले जेसम्म जहिलेसम्म सक्छु, जहिलेसम्म शरीरले साथ दिन्छ त्यस दिनका दिन मात्रसम्म बस्छु है, हे प्रभु हे परमात्मा भनेर सङ्कल्प गर्नुपर्ने हुन्छ। यसका नियम विधिहरू म हजुरलाई बताउनेछु। अब हामीले यसका नियम विधिहरू के हुन् त भन्दा दशमीकै दिन साँझबाट हामीले एक छाक भोजन गर्ने, बिहान गरेपछि साँझभरि सक्दो नगर्ने, लसुन प्याज मासु मांस मदिराजन्य पदार्थहरू विशेष गरी आजको यस पवित्र पावन दिनमा नखाने। हामीले दशमीकै दिनबाट बताउँदैछु हजुरलाई। र हामीले एक छाक भोजन गर्ने, बिहान गरेपछि साँझ बरु फलारहरू केही लिएर, फलफुलहरू दुधहरू लिएर हामीले शयन गर्ने सम्भव हुन्छ भने, अनि त्यसपछि हामीले शयन गर्ने बेलामा पनि हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर यस प्रकारबाट भगवानको नाम लिएर हामीले शयन गर्ने। र शयन गरिसकेपछि हामीले बिहानै एकादशीको दिन 25 गते बिहिबारको पावन दिनमा, 8 तारिक बिहिबारको पावन दिनमा बिहानै हामीले ब्रह्म मुहुर्तमा उठ्ने। हामीले ब्रह्म मुहुर्तमा उठेर हामीले स्नान गर्नु पर्यो। स्नान गर्दाखेरि गङ्गे च यमुने चैव गोदावरी सरस्वती भन्ने श्लोकहरू उच्चारण गर्दै हामीलाई यदि कण्ठ छ, याद छ भने स्नान गर्दाखेरि ठुलो अक्षय पुण्य प्राप्त हुन्छ। त्यो हामीलाई यदि कण्ठ छैन भने हामीले हर हर गङ्गे हर हर गङ्गे भन्ने भगवानको नाम लिँदै मोहिनी एकादशीको जय जय होस् जय जय होस् मोहिनी एकादशीको भन्दै भगवानको नाम लिँदै हामीले स्नान गर्यौँ भने पनि हामीलाई ठुलो अक्षय पुण्य प्राप्त हुन्छ। र हामीले यसरी स्नान गर्ने, स्नान गरिसकेपछि हामीले सफा वस्त्रहरू लगाउने, धोएका वस्त्रहरू लगाउने, भरिसक्दो आज यस पवित्र पावन दिनका दिन काला र निला वस्त्रहरू नलगाउने, हामीले राता र पहेँला वस्त्रहरू लगाएर हामीले भगवानको पूजा गर्नु पर्दछ। त्यति गर्यौँ भने सम्भव हुन्छ भने पहेँला, नभए राता लगाएर हामीले भगवानको पूजा गर्दाखेरि भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ अरे भनेर बताइएको छ। सम्भव हुन्छ भने, छँदै छैन भने छुट्टै कुरो हो, हामीले अरू लगाउन पनि पायौँ, तर हामीले भरिसक्दो राता र पहेँला, विशेष पहेँला भएन भने राता वस्त्रहरू लगाउने यस पवित्र पावन दिनका दिन। र हामीले विशेष गरी त्यति गरिसकेपछि हामीले आफूले गर्ने नित्य कर्महरू के के छ, सन्ध्या बन्दनहरू गर्दै आएका छौँ, गुरु मन्त्रहरूको जप गर्दै आएका छौँ, भगवानलाई अर्घ दिँदै आएका छौँ भने हामीले विशेष गरी यी कर्महरू हामीले गर्ने। अब त्यसपछि भगवानको आज विशेष पूजा गर्नुपर्ने हुन्छ, मोहिनी एकादशी। हेर्नुहोस् है, भगवानले मोहिनी रूप धारण गरेर देवताको पनि कल्याण गर्नुभएको थियो र त्यसपछि हामी मनुष्यहरूको जगतको पनि कल्याण गर्नुभएको थियो भन्ने यो भावना मनमा सम्झिएर भगवानको रूप आँखा चिम्लेर ध्यान गरेर भगवानलाई सम्झेर मोहिनी अवतार लिँदा त भगवान यस्तो हुनुहुन्थ्यो भन्ने भगवानको त्यो दिव्य स्वरूपलाई सम्झेर आजको दिनभरि आराधना गर्ने भगवानको। विशेष गरी अब आजको दिन हामीले मैले हजुरहरूलाई बताएँ अर्घ दिने, सन्ध्या बन्दनहरू गर्ने, गुरु मन्त्रहरूका जपहरू गर्ने भनेर यी कुराहरू बताएँ। र यति गरिसकेपछि हामीले विशेष गरी भगवानलाई सम्झिने र पूजा सामग्रीहरू हामीले ठिक पार्ने, पूजा कोठामा जाने र पूजा कोठामा गइसकेपछि हामीले त्यहाँ दियो बाल्ने र दियो बालिसकेपछि भगवानलाई सबै हामीले पूजा सामग्रीहरू चन्दन, अक्षता, फूल, धूप, दीप, नैवेद्यहरू, तुलसीका पत्रहरू यस्ता कुराहरू हामीले ठिक पार्ने र ठिक पारिसकेपछि अगाडिबाटै हामीले तयारी पारेर राख्ने र यसरी हामीले तयार पारिसकेपछि भगवानको पूजा गर्नलाई हामी तयार भयौँ है भनेर त्यहाँ भगवानलाई अगाडि हुन्छ, हामी भगवानभन्दा अगाडिपट्टि बस्छौँ, अब भगवान आफ्नो अगाडिपट्टि हुनुहुन्छ र सफा आसनमा बस्ने र आसनमा बसिसकेपछि दीप जलाउने र दीप जलाएपछि हामीले यता तिलानी पानी बनाएका हुन्छौँ। तिलानी पानी बनाएर हामीले सङ्कल्प गर्ने, हे प्रभु हे परमात्मा, म फलानु ठाउँबाट फलानु गोत्रीय नाम गरेको फलानु व्यक्ति आजको यस पवित्र पावन दिनका दिन मोहिनी एकादशीको दिन हजुरको व्रत बस्दै आएको छु। मेरा पनि इच्छा र आकांक्षाहरू हजुरले पुरा गरिदिबक्सेर मैले पनि हजुरलाई सम्झिएको छु। मोहिनी एकादशीको फल त्यो मलाई पनि प्राप्त होस् र सधैँ हजुरको चित्तमा मेरो मन लागोस्, सधैँ हजुरलाई सम्झिन पाऊँ, सधैँ हजुरको चिन्तन गर्न पाऊँ, सधैँ हजुरको स्मरण गर्न पाऊँ, सधैँ हजुरप्रति मेरो प्रेम सदैव भइरहोस् र हजुरको कृपा दृष्टि ममाथि सदैव बर्सिरहोस्। हजुरले सबै जान्नु भएको छ, हजुरले सबै बुझ्नु भएको छ। हे प्रभु हे परमात्मा भनेर पुराना व्रत बस्दै आउनु भएकाहरूले यो विधिले भगवानसँग संकल्प गर्ने र नयाँ व्रत बस्नेहरूले चाहिँ तिलानी पानी लिने र हे प्रभु हे परमात्मा, म फलानु ठाउँबाट फलानु गोत्रीय फलानु नाम गरेको व्यक्ति आजबाट हजुरको व्रत शुभारम्भ गर्दैछु, म यति वर्षसम्म हजुरको व्रत बस्नेछु भन्ने, अथवा सम्भव हुन्छ भने कम्तीमा पनि 14 वर्ष भन्ने, सम्भव हुँदैन भने भगवानलाई हजुरले सम्झिँदा हे प्रभु हे परमात्मा, मेरो शरीरले जबसम्म साथ दिन्छ तबसम्म म हजुरको व्रत बस्नेछु। बीचमा कहिलेकाहीँ त्रुटि होला, मबाट गल्ती भयो भने एउटा अज्ञानी बालक सम्झेर बालिका सम्झेर हजुरले माफ गरिदिबक्सेला है भनेर यो विधिले हजुरले सर्वप्रथम संकल्प गर्नु पर्यो भगवानलाई। हजुर आजको फल के हो त्यो फल मलाई पनि प्राप्त होस् र मैले जन्म जन्मान्तर कल्प कल्पान्तर गरेका पापहरू सबै हजुरले हरण गरिदिबक्सेला र आजदेखि उपरान्त मेरा हातबाट कुनै कर्महरू नहुन्, मबाट कुनै पाप कर्महरू नहोस् है। हे प्रभु हे परमात्मा, मलाई यो शक्ति हजुरले दिइबक्स्योस्। हजुरलाई सबै थाहा छ, हजुरले सबै जान्नु भएको छ, हजुरले सबै बुझ्नु भएको छ भनेर यो विधिले हामीले विशेष गरी संकल्प गर्ने। संकल्प गरिसकेपछि अब हामीले त्यहाँनिर कलशको पूजा गर्ने, गणेशको पूजा गर्ने, दियोको पूजा गर्ने र भगवानको फोटो छ अथवा मूर्ति छ भने हजुरले विशेष गरी भगवानको फोटोको मूर्तिको पूजा गर्ने, फोटो मात्रै छ भने हजुरले जल छर्किदिने, पुसिदिने, टीका चन्दनहरू लगाइदिने, फुलहरू लगाइदिने, मालाहरू लगाइदिने। फलानु ठाउँमा विदेशमा परदेशमा हुनुहुन्छ भने हे प्रभु म यस्तो ठाउँमा छु, यस्तो ठाउँमा भए पनि मैले जानी नजानी हजुरको व्रत बसेको छु भनेर यसरी भगवानलाई सम्झिने। र हजुरहरू जहाँ भए पनि भगवानको मूर्ति यदि हजुरहरूसँग हुनुहुन्छ भने लड्डु गोपाल, शालग्राम अथवा रामको मूर्ति, विष्णुको मूर्ति, जसको मूर्ति भए पनि हजुरले त्यो भगवानको विग्रहलाई विशेष गरी स्नान गर्ने र स्नान गरिसकेपछि हजुरले त्यहाँ भगवानलाई चढाउनु पर्ने कुराहरू पाद्यम, अर्घ्यम, आचमनीयम, सर्वाङ्ग स्नानियम, मुखे आचमनीयम, पञ्चामृत स्नानम, हजुरले दुध, दही, घिउ, मह, चिनी, पञ्चामृत के के बनाउनु भएको छ ती सबै कुराहरूले स्नान गराइदिने। स्नान गराइदिएपछि फेरि हजुरले शुद्ध जलले हजुरले फेरि स्नान गराउने र शुद्ध जलले स्नान गराइसकेपछि हजुरले भगवानलाई सफा र राम्रो ठाउँमा भगवानको आसनमा राख्ने। आसनमा राखिसकेपछि हजुरले सफा वस्त्रहरू भगवानलाई धोएर राखेका वस्त्रहरू लगाइदिने र हजुरले विशेष गरी चन्दन लगाइदिने। हजुरले चन्दन लगाइदिइसकेपछि हजुरले जनैहरू हजुरले लगाइदिने, हजुरहरूसँग वस्त्रहरू छ भने वस्त्रहरू लगाइदिने, के के कुराहरू छ लगाइदिने र विशेष गरी हजुरले भोग लगाउने कुराहरू हजुरले के के बनाउनु भएको छ भगवानको अगाडि गएर ओम नमो भगवते वासुदेवाय भन्दै यी कर्महरू गर्ने। हजुरले ओम नमो भगवते वासुदेवाय भन्दै यी कर्महरू गर्ने, मोहिनी एकादशीको जय जय होस् जय जय होस् भन्दै यी कर्महरू हजुरले गर्नुहोला। र यसरी भगवानलाई अनि हजुरले धूप दीप गर्ने, धूप दीप गरिसकेपछि हजुरले नैवेद्यहरू चढाउने, हजुरले तुलसीका पत्रहरू हजुरसँग छ भने अथवा तुलसीको मञ्जरीहरू छ भने पनि भगवानलाई चढाउनु भयो भने हजुरले चाहिँ नि डोकाका डोका सुन, डोकाका डोका चाँदी चढाउनु भन्दा पनि भगवान विष्णु त तुलसी पत्र चढाउँदा त्यति धेरै प्रसन्न हुनुहुन्छ अरे। हजुरले फुलले झकिझकाउ पार्ने, भगवानलाई सजाउने, माला लगाइदिने, भगवानलाई एकदम घरलाई पनि सफा बनाउने, तुलसीको मोठलाई पनि सफा बनाउने, तुलसीको मोठको पनि पूजा गर्ने, त्यहाँनिर हजुरले तुलसीको मोठको पूजा गरेपछि धूप दीप गर्ने, नैवेद्यहरू गर्ने, त्यहाँनिर हजुरले बत्ती बालिदिने र हजुरले घरको मूल गेटमा कलश ल्याएर दुवैतिर राखिदिने, कलशमा स्वस्तिकको चिन्हहरू बनाइदिने, तुलसीको मोठमा स्वस्तिकको चिन्हहरू बनाइदिने। यसो गर्नाले हाम्रो घरका नकारात्मक ऊर्जाहरू सबै हटेर जान्छन्, हाम्रो घरमा सकारात्मक ऊर्जाहरू मात्रै बास हुन्छ, हाम्रो घरमा देवी देवताको मात्रै बास हुन्छ, भूत प्रेतहरूको बास हुँदैन। यति गर्नाले यस्ता कर्महरू गर्ने र आजको दिन भगवानलाई हामीले धूप दीप गरिसकेपछि नैवेद्य चढाउने, हजुरले के बनाउनु भएको छ भगवानलाई खुवाउनको लागि ती कुराहरू हजुरले अगाडि ल्याएर ठिक्क पार्ने र त्यहाँ एउटा तुलसीको पत्र हजुरले राखिदिएर, तुलसीका मन्जरी हजुरले राखिदिएर के छ हजुरसँग राखेर हे प्रभु हे परमात्मा हजुरले लिबक्स्योस् है भनेर विशेष गरी भगवानलाई आजको यस पवित्र पावन दिनमा भोग लगाउने। र त्यति गरिसकेपछि हजुरले भगवानको चारचोटि परिक्रमा गर्ने, हरि भगवानको चारचोटि परिक्रमा गर्नुपर्छ। हजुरलाई मैले अघिल्ला भिडियोमा बताएको थिएँ कुन देवी देवताको परिक्रमा कतिचोटि गर्नुपर्छ भनेर, म आज पनि हजुरहरूलाई बताउँछु। एक चण्ड्या रवि सप्त तिस्र कार्य विनायक हरिर चतस्थ कर्तव्य शिवलार्ध्य प्रदक्षिणा। अब कुन देवी देवताको कतिचोटि परिक्रमा लगाउने भने एक चण्ड्या देवीको जहाँसुकै गए पनि हामीले देवीको यदि मन्दिर छ, देवीको मूर्ति छ, देवीको परिक्रमा गर्दैछौँ, दुर्गा काली लक्ष्मी सरस्वती जोसुकै भए पनि एकचोटि परिक्रमा लगाउने अरे। एक चण्ड्या रवि सप्ताह सूर्य भगवानको मूर्ति यदि काहीँ छ, सूर्यको मन्दिरमा हामीले गएर सूर्य भगवानको मन्दिरमा गएर परिक्रमा लाउँदैछ भने 7 चोटि परिक्रमा गर्नु अरे सूर्य भगवानको। एक चण्ड्या रवि सप्त तेस्रो कार्य विनायक। र हामी गणेशजीको परिक्रमा गर्दैछौँ, गणेशजीको मन्दिरमा गएर भने गणेश भगवानको परिक्रमा गर्दाखेरि हामीले 3 चोटि गर्नु अरे सज्जन। र त्यसै गरी हरि भगवानको, रामको भने पनि, कृष्णको भने पनि, विष्णुको भने पनि हरि भगवानको हामीले मन्दिरमा गएर परिक्रमा लाउँदाखेरि 4 चोटि हामीले परिक्रमा गर्नु अरे। हामीले त्यसरी 4 चोटि परिक्रमा गर्नु पर्यो हरिको हामीले मन्दिरमा अथवा हरिको हामीले पूजन गर्दैछौँ भने। अनि त्यसपछि हरिको 4 चोटि गरिसकेपछि शिवलार्ध प्रदक्षिणा, शिवजीको चाहिँ अर्ध परिक्रमा गर्नु अरे, त्यो जल जाने भागदेखि उतापट्टि नजानु भनेर बताइएको छ। तसर्थ हामीले यति गरिसकेपछि धूप दीप नैवेद्य गरिसकेपछि हामीले पुष्पाञ्जली गर्ने र पुष्पाञ्जली गरिसकेपछि हरि भगवानको हामीले 4 चोटि परिक्रमा गर्ने र दण्डवत प्रणाम गर्ने र हामीले कम्तीमा पनि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र उच्चारण गरेर 108 चोटि जप गर्ने। कम्तीमा बढी सकिन्छ, 2 माला, 3 माला, 4 माला, 10 माला, 20 माला जति सकिन्छ गर्ने। केही नसक्दा नभ्याउँदा पनि हामीले 108 चोटि, 108 चोटि गर्न 2 मिनट 3 मिनट, आनन्दले गर्दा 4 मिनट 5 मिनट लाग्ला, धेरै लाग्दैन। यो गर्ने र हामीले यति गरिसकेपछि हामीले भगवानलाई प्रणाम गर्ने, हे प्रभु हे परमात्मा, आजको यस पवित्र पावन दिन मोहिनी एकादशीको दिन जानी नजानिकन हजुरको पूजन गरेँ, मबाट केही त्रुटि भयो भने अज्ञानी बालक बालिका सम्झेर हजुरले आफ्नै छोरो छोरी सम्झेर क्षमा गरिदिई बक्सेला है। हे प्रभु हे जगतका स्वामी, हजुरलाई सबै थाहा छ, हजुरले सबै बुझ्नु भएको छ, हजुरले सबै जान्नु भएको छ भनेर मनमा नै भगवानलाई यसरी सम्झिरहने। र आजको यस विशेष गरी पवित्र पावन दिनका दिन दिनभरि ओम नमो भगवते वासुदेवाय भन्ने यी मन्त्रहरू जप गर्ने, भजन कीर्तन गर्ने, भगवानका गुणानुवादहरू गाउने। हजुरको पर्सि एकादशीको पवित्र पावन दिनका दिन मैले 25 गते बिहान 5 बजे युट्युबमा मोहिनी एकादशी व्रत कथा राखिदिनेछु। हजुरले यी मोहिनी एकादशी व्रत कथा श्रवण गर्ने र श्रवण गर्दाखेरि हजुरले कसैको आजको यस पवित्र पावन दिनमा फेरि भगवानको भजनमा नाच्ने, भगवानको कथा श्रवण गर्ने, सम्भव हुन्छ भने विष्णु सहस्र नामहरू हजुरले श्रवण गर्ने, गोपाल सहस्र नामहरू हजुरले श्रवण गर्ने, भगवानका नामहरू जति श्रवण गरो त्यति राम्रो, जति कथा सुनो, जति भजन कीर्तन गरो त्यति हामीलाई राम्रो। र यति गरिसके पछाडि हामीले अब के गर्ने त भन्दा विशेष गरी हामीले यस पवित्र पावन दिन एकादशीका दिन हामीले गर्नै नहुने के हो त भन्दा छोरा मान्छेले बढी श्रृङ्गार गर्नु हुँदैन। छोरा मान्छेले त श्रृङ्गारै गर्नु हुँदैन, छोरी मान्छेले सामान्यतः श्रृङ्गार गर्न मिल्छ भनेको छ, तर चाहिने भन्दा बढी श्रृङ्गार नगर्नु। विशेष गरी आज यस पवित्र पावन दिनका दिन झुट नबोल्ने, व्रत बस्नेले पनि नबस्नेले पनि आजको यस पवित्र पावन दिनमा झुट नबोल्ने, कसैको कुभलो नचिताउने, कसैलाई गाली पनि नगर्ने, आशीर्वाद पनि नगर्ने, श्राप पनि नदिने। र विशेष गरी आजको दिन हामीले अब व्रत नबस्नेले पनि लसुन प्याज मासु मांस मदिरा यस्ता चिजहरू नखाने, व्रत बस्नेले त खाने कुरै भएन। र विशेष गरी आजको यस पवित्र पावन दिनमा हामीले अन्न खानु भएन, जुवा खेल्नु भएन, दिउँसो सुत्नु भएन, पान खानु भएन, अर्काको निन्दा गर्नु भएन, चाक्लुसीखोरी गर्नु भएन, पतित निज मान्छेसँग कुरा गर्नु भएन, क्रोध गर्नु भएन, झुटो बोल्नु हुँदैन। यी 9 कुराहरू विशेष गरी हामीले ख्याल दिनुपर्छ। मैथुनादि कर्म गर्नु हुँदैन, सम्भोगादि कर्म गर्नु हुँदैन। यी कर्महरू गर्यौँ भने हामीले प्राप्त गरेका पुण्यहरू पनि सबै नाश भएर जान्छन् र शरीरमा तेल घस्नु तेल लाउनु पनि हुँदैन। आजको यस पवित्र पावन दिनका दिन यो विधिले हजुरले दिनभरि बिताउने र साँझमा पनि भगवानको धूप दीप नैवेद्यहरू गर्ने, हामीले जे शक्ति जे जस्ता गरेका छौँ ती कर्महरू गर्ने र सम्भव हुन्छ भने रातभरि हजुरले जागरण बस्ने र जागरण बस्न सक्नुहुन्न भने 12 बजेसम्म बस्ने र 12 बजेसम्म हजुरले सक्नुहुन्न भने जे जतिसँग सक्नुहुन्छ 8 बजे 9 बजेसम्म भगवानको कीर्तन गरेर भगवानको मोहिनी एकादशीको जय जय होस्, हे प्रभु मैले सकिनँ है, म अब शयन गर्छु, बिहान उठेर हजुरको पूजा गर्छु भनेर यसरी भगवानलाई सम्झिने र हामीले शयन गरिसकेपछि बिहानै फेरि भोलिपल्ट द्वादशीको दिन 26 गते ब्रह्म मुहुर्तमा उठ्ने र स्नान गर्ने। स्नान गरिसकेपछि भगवानलाई चढाएको चरणामृत अथवा थोरै घिउ हामीले लिएर आफ्नो व्रत समाप्ति गर्न सक्छौँ र यो विधिले हामीले एकादशीको व्रत गर्यौँ भने यो हाम्रो एकादशीको व्रत पुरा हुन्छ। र नयाँले पनि कसरी गर्ने भन्ने विषयमा मैले बताएँ र यी कर्महरू गरेर हामीले अगाडि बढ्ने र हामीले अब सिधादान गर्नुपर्ने हुन्छ। व्रत बसेपछि कोही सद्ब्राह्मण सद्गुरुको हातमा हामीले सिधादान गर्ने, टाढा देश विदेश परदेशमा हुनुहुन्छ भने गुरुलाई ल है मैले केही गर्न सकिनँ, अलिकति भेटी पठाइदिएको छु, हजुरले राख्दी बक्सेला, ल मैले हजुरलाई सम्झिएँ, के कर्म गर्नुपर्छ गुरुजी, हजुरले नै गरिदिई बक्सेला भन्ने देश विदेशमा हुनेले टाढा हुनेले विशेष गरी यो विधिले गर्नुहोला भनेर मैले हजुरहरूलाई बताएँ। र यति गरिसकेपछि सम्भव हुन्छ भने सधैँ सिधादान गरेको राम्रो, व्रत बसेपछि नयाँ बस्नेले पनि सधैँ गर्दा राम्रो, पुरानो बस्दै आउनु भएकोले पनि सम्भव हुँदैन भने म अन्तिम एकादशीमा सबै सिधादानहरू एकमुष्ट गर्नेछु मैले भनेर त्यसरी भगवानलाई सम्झिनु पर्यो। यो भावले हजुरले गर्नुभयो भने हजुरले व्रत बसेको फल हजुरलाई प्राप्त हुन्छ। अत समादरणीय भक्त सज्जन, आज मैले हजुरहरूलाई मोहिनी एकादशीका व्रत विधि के के हुन्, कसरी बस्ने, के खाने के नखाने र मैले खाने विषयमा समादरणीय भक्त सज्जन हामीले सम्भव हुन्छ भने निर्जला एकादशीको व्रत बस्नुपर्छ। सम्भव हुँदैन, शरीरले साथ दिँदैन भने हजुरले खानेकुरामा ध्यान दिँदाखेरि हजुरले जल फल खाएर व्रत बस्ने, त्यो पनि हुँदैन भने हजुरले दुध खान सक्नुभयो, त्यो पनि सम्भव भएन भने फापरको रोटी एक टाइम खान सक्नुभयो र व्रत बस्नेले विशेष गरी बार बार खाइराख्नु हुँदैन। मैले अघिल्ला अघिल्ला भिडियोमा बताएँ र नयाँ बस्दै हुनुहुन्छ यदि कसैले भने कसैलाई थाहा नहुन सक्छ भनेर मैले पुनः हजुरहरूलाई बताएँ। यो विधिले बस्नु अघिल्ला अघिल्ला भिडियोमा पनि मैले धेरै कुराहरू हजुरहरूलाई बताएको छु, व्रत विधि नियम के गर्ने, कसो गर्ने, के गर्न हुन्छ, के गर्नु हुँदैन भनेर। तसर्थ आज पनि मैले जहाँसम्म हजुरहरूलाई सम्पूर्ण कुराहरू बताएँ र हजुरले कुनै पनि कुराहरू बुझ्नु भएन भने हाम्रो डिस्क्रिप्सनमा वाट्सएप नम्बर राखिएको छ, त्यो वाट्सएप नम्बरमा हजुरले म्यासेज गरेर अथवा भोइस म्यासेज गरेर नभए कमेन्ट बक्समा पनि कमेन्ट छोड्न भने सक्नुहुन्छ भन्दै समादरणीय भक्त सज्जन यहाँसम्म आएर हाम्रो भिडियो हेरिदिनु भयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै साधुवाद। हजुरहरू सम्पूर्ण देश विदेश परदेश जहाँसुकै जस्तोसुकै अवस्थामा भए पनि मोहिनी एकादशीको धेरै धेरै शुभकामना। भगवानको कृपा हजुरहरू सम्पूर्णलाई बर्सिरहोस् र व्रत बस्न नसक्नेहरूले पनि शुद्ध र चोखो आहार गरेर भगवानको कथा गर्ने, मासु मांस लसुन प्याज यस्ता कुराहरू हजुरले विशेष गरी व्रत बस्न नसक्ने रोगीहरूले पनि आजको यस पवित्र पावन दिनमा हजुरले नखानुहोला। रोगी भए पनि हजुरले दबाई खाँदा व्रत बस्न नसके पनि भगवानका कथाहरू श्रवण गर्नुहोला, भगवानको नामहरू उच्चारण गर्नुहोला, भगवानसँग माफी माग्नुहोला भन्दै हे प्रभु हे परमात्मा, मैले आज यस पवित्र पावन दिनका दिन पनि म फलानु ठाउँमा भएर फलानु देशमा भएर म रोगी भएर व्रत बस्न सकिनँ, मलाई क्षमा गरिदिई बक्सेला है भनेर यो विधिले हजुरले भगवानलाई अवश्य पनि सम्झिनुहोला भन्दै समादरणीय भक्त सज्जन हजुरहरू सम्पूर्णलाई धेरै धेरै साधुवाद यहाँसम्म आएर भिडियो हेरिदिनु भयो भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि हजुर समक्षबाट म पण्डित पुजन निरौला फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।